नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष ब्रिक्सको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला। जुन यो ब्रिक्सको अहिले जुन सन् 2025 मा जुन बैठक भएको थियो, त्यो करेन्ट अफेयरहरूलाई समेटेर विस्तृत रूपमा ब्रिक्सको बारेमा हामी प्रस्तुत यो भिडियोमा गरेका छौँ। यसलाई यो भिडियोलाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र अब हामी लाग्छौँ प्रश्नतिर। आजको प्रश्न यस प्रकार रहेको छ। यो ब्रिक्सको बारेमा, हामी ब्रिक्सको बारेमा महत्त्वपूर्ण जानकारीमा ब्रिक्स के हो त? ब्रिक्समा बी ब्राजिल, are Russia, आईले इन्डिया, सीले चाइना एन्ड यसले साउथ अफ्रिका। यो तपाईहरूलाई के गर्छ भने बिआरआइएसले यो पाँचवटा देशहरूलाई जनाउँछन्। बीले ब्राजिललाई जनाउँछ, आरले रसियालाई जनाउँछ, आईले इन्डियालाई, सीले चाइना र यसले साउथ अफ्रिकालाई जनाउँछन्। यसमा ब्रिक्स विश्वका उदीयमान अर्थतन्त्रहरूको समूह हो र भारत यसको संस्थापक सदस्य हो। भारतले ब्रिक्सलाई विश्वव्यापी सन्तुलन, विविधता र बहुलताको एक महत्त्वपूर्ण प्लेटफर्म मान्दछ। ब्रिक्स ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको समूहको संक्षिप्त रूप हो। सन् 2001 मा बेलायती अर्थशास्त्री जिम ओ निलले ब्राजिल, रुस, भारत र चीनका चार उदीयमान अर्थतन्त्रहरूको वर्णन गर्न ब्रिक्स शब्दको रचना गरेका थिए। के भन्छ यो समूह सन् 2006 मा ब्रिक्स विदेश मन्त्रीहरूको पहिलो बैठकको क्रममा गठन भएको थियो। यो समूह सन् 2006 मा ब्रिक्स विदेश मन्त्रीहरूको पहिलो बैठकको क्रममा गठन भएको थियो। अर्को ब्रिक्सको महत्त्वपूर्ण जानकारीमा हामी ब्रिक्सका सदस्य राष्ट्रहरू, ब्रिक्सका सदस्य राष्ट्र कति रहेका छन् त हाल ब्रिक्सका 10 सदस्य राष्ट्रहरू रहेका छन्, जसमा रुस, ब्राजिल, भारत, चीन, दक्षिण अफ्रिका, इरान, मिश्र, साउदी अरेबिया, युएई र इन्डोनेसिया रहेका छन्। ब्रिक्सका सन् 2009 मा ब्रिक्सको रूपमा सुरु भएको थियो र यसका संस्थापक देशहरू थिए ब्राजिल, रुस, भारत र चीन। यहाँ जुन साउदी अरेबिया रहेको छ, यो साउदी अरेबिया अहिले तपाईँको अहिले सदस्य हुनु अहिले छैन। यसमा के हुन्छ इथोपिया रहेको छ, इन्डोनेसिया इथोपिया जुन कन्ट्री रहेको छ त्यो अहिले यहाँ साउदी अरेबियाको ठाउँमा रहेको छ। देशहरू भारत, चीन रहेका छन्। सन् 2010 मा दक्षिण अफ्रिकालाई समूहको सदस्यको रूपमा समावेश गरिएको छ र ब्रिक्सको नाम परिवर्तन गरी ब्रिक्स राखियो, जहाँ यस साउथ अफ्रिका हुन्छ। यानि सन् 2010 मा दक्षिण अफ्रिकालाई समूहको सदस्यको रूपमा समावेश गरियो र त्यसपछि ब्रिक्सको नाम परिवर्तन गरी ब्रिकको नाम परिवर्तन गरी ब्रिक्स राखियो, जहाँ यसले साउथ अफ्रिकालाई जनाउँछन्। सन् 2024 र 25 मा ब्रिक्सका केही थप देशहरू समावेश भएका छन्, जसले गर्दा अनौपचारिक रूपमा ब्रिक्सलाई ब्रिक्स प्लस भन्न थालिएको छ। यानि कि सन् 2014 र 15 मा सन् 2024 र सन् 2025 मा केही देशहरू ब्रिक्सका सदस्य बनेका छन् र तिनीहरूले समेटिएर अहिले ब्रिक्स प्लस भन्न थालिएको छन्। यो जुन सदस्य राष्ट्रहरू रहेको छ ब्रिक्सको, त्यो अरू पनि स्लाइड्समा अगाडितिरको स्लाइडमा रहेको छ, त्यसलाई हामी फेरि राम्रोसँग डिफाइन गरौँला। ब्रिक्सको बारेमा महत्त्वपूर्ण जानकारी। ब्रिक्सको विस्तार सन् 2024 र 25 एक्सपेन्सनमा के के भएका छन् भने सन् 2023 मा ब्रिक्सले दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आयोजित 15औं ब्रिक्स शिखर सम्मेलनमा 6 नयाँ देशहरू आमन्त्रित गरियो। तिनीहरूले पूर्ण सदस्यता 1 जनवरी सन् 2024 देखि लागू हुने थियो। जसमा के भयो भने अर्जेन्टिना, एकमा अर्जेन्टिना रहेको छ, जसले के भनेको छ पछि सामेल भन्यो तर पछि त्यो सामेल भएन। दुईमा इरान सामेल भयो, तिनमा इजिप्ट मिश्र पनि सामेल भयो, चारमा इथोपिया पनि सामेल भयो, सदस्य बन्यो। पाँचमा साउदी अरेबिया अहिले अझ विचार गरिरहेको छ। त्यहाँ साउदी अरेबिया मैले भनेको थिएँ, त्यो के हुन्छ भने इथोपिया हुन्छ। इथोपिया यो रहेको छ ब्रिक्सको सदस्य राष्ट्र, यानि कि साउदी अरेबिया जुन छ अझ विचार गरिरहेको छ। छमा युएई पनि के गरेको छ भने ब्रिक्सको सदस्य बनेको छ। त्यसमा तपाईँको दुईवटा यहाँबाट चारवटा भइहाल्यो। सन् 2001 सन् 2024 1 जनवरीदेखि यो ब्रिक्सको सदस्यहरूमा कुन कुन भए त इरान, कुन कुन देश भए त इरान भयो, त्यसपछि इजिप्ट मिश्र भयो, इथोपिया भयो र तपाईँको युएई, चारवटा देशहरू भयो त 5 4 9। र सन् 2000 अब यो र इन्डोनेसिया सन् 2025 मा दशौं सदस्य राष्ट्र बन्यो, जुन जनवरी 25 देखि लागू हुने गरी यो सदस्य जुन जनवरी भएको छ। इन्डोनेसिया सन् 2025 मा दशौं सदस्य राष्ट्र बनेको छ। अर्को ब्रिक्स शिखर सम्मेलन र न्यू डेभलपमेन्ट ब्याङ्क एनडिबी को बारेमा रहेको छ। त BRICS अल्फाबेटको अनुसार यस शिखर सम्मेलनको अध्यक्षता प्रत्येक वर्ष सदस्यहरूको बीचमा आलो-पालो गरिन्छन्। सन् 2014 मा फोर्टालेजा ब्राजिलमा भएको छैठौं ब्रिक्स शिखर सम्मेलन, कुन त फोर्टालेजा, सन् 2014 मा फोर्टालेजा ब्राजिलमा भएको छठौं ब्रिक्स सम्मेलन शिखर सम्मेलनले को क्रममा नेताहरूले न्यू डेभलपमेन्ट एनडिबी सङ्घाई चीन के भन्छ को स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरियो र नयाँ विकास ब्याङ्कको पहिलो अध्यक्ष भारतका श्री केभी कमन्त थिए। पहिलो तपाईँको न्यू डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष भारतका श्री केभी कामत थिए। डिसेम्बर सन् 2010 मा दक्षिण अफ्रिकालाई ब्रिक्समा सामेल हुन आमन्त्रित गरिएको थियो। त्यसपछि समूहले ब्रिक्सको संक्षिप्त रूप अपनायो। भारतले सन् 2012 मा पहिलो पटक ब्रिक्सको अध्यक्षता गर्यो। ब्रिक्सको मुख्यालय सङ्घाई चीनमा रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रिक्स शिखर सम्मेलन 2025 को बारेमा रहेको छ। ब्रिक्स शिखर सम्मेलन 2025 जुलाई 6-7 मा ब्राजिलको रियो डी जेनेरियोमा आयोजना गरियो। ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाको अध्यक्षतामा सामेल भएको सम्मेलन भएको हो। संस्करण तपाईँको 17औं संस्करण रहेको छ। यस शिखर सम्मेलनको थिम अधिक समावेशी र दिगो शासनको लागि विश्वव्यापी दक्षिणी सहयोगलाई सुदृढ पार्ने। The theme of this summit strengthening Global South cooperation for a more inclusive and sustainable governance रहेको छ यसको थिम। अब ब्रिक्स सम्मेलन 2025 मा सहभागी देशहरू, ब्रिक्स सम्मेलन 2025 मा कुन कुन देशहरू समावेश भएका थिए त ब्रिक्स सम्मेलन 2025 मा सहभागी देश 11 वटा देशहरू ब्राजिल, रुस, भारत, चीन, दक्षिण अफ्रिका र 24-25 मा सामेल भएका देशमा मिश्र, Ethiopia, Indonesia, Iran, Saudi Arabia, UAE र धेरै साझेदार देशहरू उपस्थित थिए। यो 10वटा सदस्य र एउटा तपाईँको यो भइहाल्छ, 10वटा सदस्य भइहाल्यो र एउटा साउदी अरेबिया, 11वटा र अरू कुन कुन देशहरू समावेश भएका थिए त्यो तपाईँको पार्टिसिपेट भएका थिए त्यो देशहरूको पनि लिस्ट अग्लो स्लाइडमा छ, त्यो म बताउँछु। यस सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित थिए। यसमा के थिए? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी के रहेका थिए? उपस्थित भएका थिए। यो सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ र इरानी राष्ट्रपति मसुद पेजेश्कियन उपस्थित थिएन। इरानी राष्ट्रपति पनि उपस्थित थिएन र चीनको पनि राष्ट्रपति। चीनको प्रतिनिधित्व प्रधानमन्त्री पियर ली कियाङ प्रधानमन्त्रीले गरेका थिए र रुसको प्रतिनिधित्व उनका विदेश मन्त्री सर्गेई लावरोभले गरेका थिए। युक्रेन युद्धको कारण अन्तर्राष्ट्रिय गिरफ्तारी वारेन्ट जारी भएको कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भिडियो कन्फरेन्स मार्फत भाग लिएका थिए। अब हाल ब्रिक्सका 10 सदस्य राष्ट्रहरू रहेका छन्, जसमा रुस, ब्राजिल, भारत, चीन, दक्षिण अफ्रिका, इरान, इजिप्ट, युएई, इन्डोनेसिया, इथियोपियालाई सम्झने ट्रिक के रहेको छ त? ब्रिक्स बैठकको लागि आइआई र ई अफिसर युएई गए, जहाँ ब्रिक्सको के हुन्छ? बीको ब्राजिल, आरको रसिया, आईको इन्डिया, सीबाट चाइना, यसको साउथ अफ्रिका हुन्छ, आइआई इरान र इन्डोनेसिया, इई भनेको इजिप्ट र इथियोपिया रहेका छन्। यो 10वटा देशहरू सम्झने ट्रिक र इथियोपिया र युएई भइहाल्यो, एउटा 10वटा देशहरू भयो। अब ब्रिक्स शिखर सम्मेलन 2025मा भाग लिने नेताहरू कुन कुन नेताहरूले भाग लिएका थिए त? ब्राजिलका राष्ट्रपति आयोजक थिए जुन लुइज इनासियो लुला दा सिल्भा रहेका थिए। चीनका प्रधानमन्त्री ली कियाङ थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, इजिप्टका प्रधानमन्त्री मुस्ताफ मादबौली, इथियोपियाका प्रधानमन्त्री अबी अहमद, इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबिआन्तो, इरानका विदेश मन्त्री अब्बास अराघची, रुसका विदेश मन्त्री सर्गेई लावरोभ, दक्षिण अफ्रिकाका राष्ट्रपति सेरिल रामफोसा र युएईका crown prince Khalid bin Mohammed Al Nahyan रहेका थिए। साउदी अरबका विदेश मन्त्री फैसल बिन फरहान अल साउद रहेका थिए। अन्तर्राष्ट्रिय संस्थाहरू र बाह्य सहयोगी तथा साझेदार देशहरू के के रहेका थिए यसमा? देश सङ्गठनमा भाग लिएका व्यक्तिहरूको त अङ्गोलाका राष्ट्रपति जुन थिए तपाईँको जोआओ ल्यारेगो राष्ट्रपति रहेका थिए। बेलारुस, यो तपाईँको 10-11वटा त्यो देशहरू र यसमा कुन कुन देश र सङ्गठनहरू पनि यसमा भाग लिएका थिए त? देश भइहाल्यो, यसमा बेलारुस पनि आयो। रायझेनकोवा विदेश मन्त्री रहेका थिए। कोलम्बियाका गिलर्मो रिभेरा कोलोम्बियन राजदूत ब्राजिलमा, जुन कोलोम्बियन राजदूत ब्राजिलमा रहेका थिए त्यसले गरेका थिए। कजाखस्तानमा मुरत नर्टलेउ परराष्ट्र मन्त्री रहेका थिए। त्यसपछि केन्या एन्ड्रयू क्रान्जा ब्राजिलका लागि केन्या राजदूतले भाग लिएका थिए केन्याबाट। त्यसपछि मलेसियाका अनवर इब्राहिम प्रधानमन्त्रीले भाग लिएका थिए। त्यसपछि मेक्सिको जुआन रामोन डेला फुएन्टो विदेश सचिवले भाग लिएका थिए। नाइजेरियाका बोला टिनुबु अध्यक्ष रहेका थिए। यसमा 1 2 3 4 5 6 7 8, आठवटा देशहरू भइहाल्यो, यसमा भाग लिएका थिए आठवटा देश। त्यसपछि थाइल्यान्डका जिरापोरोन सिन्धुपराई, त्यसपछि युएईका के भन्छ एन्टोनियो गुटेरेसले लिएका थिए। उज्बेकिस्तानका सोदिक साफोएभले भाग लिएका थिए। भियतनामका फाम मिन्ह चिन्हले भाग लिएका थिए। विश्व स्वास्थ्य सङ्गठनका टेड्रोस एडनाम के भन्छ घेब्रियस महानिर्देशकले भाग लिएका थिए। प्यालेस्टाइनका इब्राहिम अल्जेवान ब्राजिलका लागि प्यालेस्टाइनी राजदूतले भाग लिएका थिए। यी सबैहरूले के हुन्छ सन् 2025 को ब्रिक्स सम्मेलनमा भाग लिएका थिए। यो देश र विभिन्न सङ्गठनका प्रतिनिधिहरूले भाग लिएका थिए। ब्रिक्स सम्मेलन सन् 2025 का मुख्य बुँदाहरू के रहेका थिए? ब्राजिलको रियो दी जेनेरियोमा आयोजित 17औं ब्रिक्स शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूले 31 पृष्ठ र 126 बुँदाको संयुक्त घोषणापत्र जारी गरे। यसले पहलगाम आतङ्कवादी आक्रमण र इरानमा इजरायली आक्रमणको निन्दा गरियो। एआई र स्वास्थ्यमा जोड।
नेताहरूले कृत्रिम बुद्धिमत्ता एआई र स्वास्थ्य जस्ता मुद्दाहरूको बारेमा कुरा गरे। विश्वव्यापी शासन सुधार। ब्रिक्स नेताहरूले संयुक्त राष्ट्र सुरक्षा परिषद, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, विश्व बैंक र विश्व व्यापार सङ्गठन डब्ल्युटिओ जस्ता विश्वव्यापी शासन संस्थाहरूको तत्काल सुधारको लागि आह्वान गरे। ग्लोबल साउथको महत्व। ग्लोबल साउथलाई सकारात्मक परिवर्तनको चालकको रूपमा हाइलाइट गरिएको थियो, विशेष गरी बढ्दो भूराजनीतिक तनाव, आर्थिक मन्दी र प्राविधिक परिवर्तनहरूको बीचमा। ब्रीक्स शिखर सम्मेलन 2024मा ब्रिक्स शिखर सम्मेलन रुसले आयोजना गरेको थियो। यो शिखर सम्मेलन 22देखि 24 अक्टोबर 2024सम्म रुसी सहर काजानमा आयोजना गरिएको थियो। स्थल काजान, रुस रहेको थियो। संस्करण 16औं संस्करण रहेको थियो। प्रश्न 1मा कुन देशले ब्रिक्स शिखर सम्मेलन 2025को आयोजना गरेको छ? अप्सनमा रहेको छ, Which country has hosted the BRICS Summit 2025? Option यस प्रकार रहेको छ, एमा भारत, बी रुस, सी ब्राजिल र डी तपाईँको चिन। यसको सही जवाब के हुन्छ, त्यो कमेन्ट गर्नुहोस्। कुन देशले ब्रिक्स शिखर सम्मेलन 2025 आयोजना गरेको छ? Which country has hosted the BRICS Summit 2025? यसको सही जवाब हुन्छ तपाईँको यसको सही जवाब हुन्छ तपाईँको 2025को कसले गरेको छ त? ब्राजिल। ब्राजिलमा महत्त्वपूर्ण ब्रिक्स शिखर सम्मेलन 2025 ब्राजिलको रियो डी जेनेरियोमा आयोजना गरिएको छ। यो 17औं संस्करण हो। के भन्छ, 6-7 जुलाई सन् 2025मा आयोजना गरिएको थियो। अध्यक्ष ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भा रहेका छन्। अर्को प्रश्न छ, ब्रिक्स शिखर सम्मेलन 2025को मुख्य विषयवस्तु के थियो? What was the main theme of the BRICS Summit 2025? Option एमा रहेको छ विश्वव्यापी आर्थिक पुनर्स्थापना, ग्लोबल इकोनोमिक रिकभरी। बीमा थप समावेशी र दिगो शासनको लागि विश्वव्यापी दक्षिणी सहयोगलाई सुदृढ पार्ने, के भन्छ, Strengthening Global South Cooperation for more inclusive and sustainable governance। गमा रहेको छ डिजिटल रूपान्तरण र नवप्रवर्तन, डिजिटल ट्रान्सफर्मेसन एन्ड इनोभेसन। घमा रहेको छ जलवायु परिवर्तन र वातावरणीय संरक्षण, climate change and environment protection। यसको सही जवाब के हुन्छ, तपाईँहरूले यसमा सही कमेन्ट गर्नु। ब्रिक्स शिखर सम्मेलन 2025को मुख्य विषयवस्तु के थियो? What was the main theme of the BRICS Summit 2025? त्यो यसको सही जवाब हुन्छ तपाईँको ख नम्बर हुन्छ, थप समावेशी र दिगो शासनको लागि विश्वव्यापी संरक्षण सहयोगलाई सुदृढ पार्ने, Strengthening Global South Cooperation for more inclusive and sustainable governance। अर्को प्रश्न यस प्रकार रहेको छ, रियो डी जेनेरियोमा 17औं ब्रिक्स शिखर सम्मेलनको समापनमा अपनाइएको घोषणापत्रको नाम के थियो? What was the name of the declaration adopted at the conclusion of the seventh BRICS Summit in Rio de Janeiro? यसमा रियो डी जेनेरियो घोषणापत्र, रियो डी जेनेरियो डिक्लरेसन रहेको छ। बीमा ब्रासिलिया एकर्ड रहेको छ। सीमा के भन्छ, ग्लोबल साउथ घोषणापत्र, ग्लोबल साउथ मेनिफेस्टो ब्रिक्स रहेको छ। डीमा ब्रिक्स सहयोग वार्तापत्र, ब्रिक्स कर्पोरेसन चार्टर रहेको छ। यसको सही जवाब हुन्छ रियो डी जेनेरियो घोषणापत्र, रियो डी जेनेरियो डिक्लरेसन। यसमा तपाईँको अप्सन ए नम्बर सही रहेको छ। 17औं ब्रिक्स शिखर सम्मेलन समापनमा अपनाइएको घोषणापत्रको नाम रहेको थियो रियो डी जेनेरियो घोषणापत्र, रियो डी जेनेरियो डिक्लरेसन। अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रिक्स शिखर सम्मेलन 2025मा भारतको प्रतिनिधित्व कसले गरेका थिए? Who represented India at the BRICS Summit 2025?
25मा कसले भारतको प्रतिनिधित्व गरेका थिए? एमा डाक्टर एस जयशङ्कर, बीमा राजनाथ सिंह, सीमा नरेन्द्र मोदी र डीमा अमित शाह। यसमा कुन सही अप्सन रहेको छ? ब्रिक्स शिखर सम्मेलन 2025मा भारतको प्रतिनिधित्व कसले गरेका थिए? Who represented India at the BRICS Summit 2025? त्यसको सही जवाब हुन्छ सी नम्बर, नरेन्द्र मोदीले प्रतिनिधित्व गरेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, 18औँ ब्रिक्स शिखर सम्मेलन 2026को आयोजना कुन देशले गर्दछ? Which country will host the 18th BRICS Summit 2026? यसमा अप्सन रहेको छ एमा भारत, बीमा रहेको छ ब्राजिल, सीमा कनाडा र डीमा रहेको छ अमेरिका। यसको सही जवाब हुन्छ तपाईँ कनाडा र अमेरिका यसको ब्रिक्सको सदस्य पनि दुईटा, भारत र ब्राजिल। त ब्राजिलले गरिसक्यो, भारत यस्तो पनि हुन्छ तपाईँको भारतकै नै चान्स हुन्छ। अब हेरौँ, यसको सही जवाब हुन्छ ए नम्बर भारत, इन्डियाले 18औँ ब्रिक्स शिखर सम्मेलन 2026को आयोजना भारतले गर्नेछन्। यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, भारतले सन् 2026मा ब्रिक्स शिखर सम्मेलन आयोजना गर्नेछ, जुन यो देशले यो महत्त्वपूर्ण विश्वव्यापी कार्यक्रमको अध्यक्षता गर्ने चौथो पटक हुनेछ। यसअघि भारतले 12, सन् 2016 र सन् 2021मा ब्रिक्स सम्मेलन सफलतापूर्वक आयोजना गरिसकेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, कुन देशले जनवरी 25मा आधिकारिक रूपमा ब्रिक्सको 10औँ पूर्ण सदस्य बनेको छ? Which country has officially became the 10th full member of BRICS in January 2025? अप्सनमा रहेको छ ए इन्डोनेसिया, बीमा रहेको छ इरान, सीमा रहेको छ फिनल्यान्ड र डीमा रहेको छ बेलारुस। यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको कुन सही जवाब हुन्छ? जस्तै कुन देशले जनवरी 25मा आधिकारिक रूपमा ब्रिक्सको 10औँ पूर्ण सदस्य बनेको छ? Which country has officially became the 10th full member of BRICS in January 2025? यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर इन्डोनेसिया। यसको सही जवाब हुन्छ तपाईँको इन्डोनेसिया। इन्डोनेसिया 10औँ पूर्ण सदस्य बनेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, हाल ब्रिक्समा कति सदस्य देशहरू छन् सन् 2024-25मा थपिएका नयाँ देशहरू सहित? How many members countries are currently in BRICS? एमा रहेको छ 5, बीमा रहेको छ 8, सीमा 10 र डीमा रहेको छ 11। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर 10। सी नम्बर हुन्छ 10। अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रिक्स शिखर सम्मेलन 2025मा प्राविधिकसँग सम्बन्धित छलफलको प्रमुख क्षेत्रहरूमध्ये एक के थियो? What was one of the key areas of discussion at the BRICS Summit 2025 related to technology? यसमा रहेको छ एमा अन्तरिक्ष अन्वेषण, स्पेस एक्सप्लोरेसन, कृत्रिम बुद्धिमत्ता एआई शासन, artificial intelligence AI governance, quantum computing, घमा जैविक प्रविधि बायोटेक्नोलोजी। यसको सही जवाब के हुन्छ भने तपाईँको ख नम्बर कृत्रिम बुद्धिमत्ता एआई शासन। ब्रिक्स शिखर सम्मेलन 2025मा प्रविधिसँग सम्बन्धित छलफलको प्रमुख क्षेत्रहरू मध्ये के रहेको थियो? यसमा एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्स एआई गभर्नेन्सको बारेमा चर्चा गरिएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, कुन ब्रिक्स संस्थाले मुख्यतया पूर्वाधार र दिगो विकास पूर्वाधार के भन्छ परियोजनाहरूमा ध्यान केन्द्रित गर्दछ? Which BRICS institution के भन्छ primarily focus on infrastructure and sustainable development project? एकमा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, बीमा विश्व bank WB, New Development Bank NDB र डीमा रहेको छ एसियाली पूर्वाधार लगानी ब्याङ्क एआइआइबी। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर नयाँ विकास ब्याङ्क, न्यू डेभलपमेन्ट ब्याङ्क एनडिबी। अर्को प्रश्न रहेको छ, जनवरी 25मा ब्रिक्सको स्टार्टअप फोरमको तत्वावधानमा भारतले कुन विशेष पहल सुरु गर्यो? What specific के भन्छ initiative did India launch under the aegis of The BRICS Startup Forum in January 2025? BRICS Tech Accelerator, BRICS Startup Knowledge Hub, BRICS Innovation Fund, BRICS Digital University। यसको सही जवाब हुन्छ तपाईँको ब्रिक्स स्टार्टअप नलेज हब। के भन्छ, जनवरी 25मा ब्रिक्स स्टार्टअप फोरमको तत्वावधानमा भारतले कुन विशेष पहल सुरु गर्यो? त्यसको सही जवाब हुन्छ B number, BRICS Startup Knowledge Hub। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक सहयोगभन्दा बाहिर प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिक्स शिखर सम्मेलन 2025मा कुन साझा मुद्दामा जोड दिनुभएको थियो? के भन्छ, Beyond economic cooperation, what common issue did PM Narendra Modi के भन्छ emphasize at the BRICS Summit 2025? अन्तर्राष्ट्रिय पर्यटन विकास, स्पेस टुरिज्म डेभलपमेन्ट, पारम्परिक चिकित्सा प्रवर्धन, प्रमोटिङ ट्रेडिसनल मेडिसिन, सीमा ब्रिक्स खेलकुद लिग स्थापना, Establishing a BRICS Sport League, डीमा विश्वव्यापी आतङ्कवाद, ग्लोबल एगेन्स्ट टेरोरिज्म। यसको सही जवाब के हुन्छ भने तपाईँको डी नम्बर, विश्वव्यापी आतङ्कवादी, ग्लोबल टेरोरिज्मको, ग्लोबल अगेन्स्ट टेरोरिज्म रहेको छ। यसको सही जवाब हुन्छ डी नम्बर। आर्थिक सहयोगभन्दा बाहिर नरेन्द्र मोदीले ब्रिक्स शिखर सम्मेलन 2025मा कुन साझा मुद्दामा जोड दिएका थिए? त्यसको सही जवाब हुन्छ डी नम्बर, विश्वव्यापी आतङ्कवादी, ग्लोबल अगेन्स्ट टेरोरिज्म। अर्को प्रश्न यस प्रकार रहेको छ, जनवरी 25मा कुन देश ब्रिक्सको नौ साझेदार देश बनेको छ? Which country will became the ninth BRICS partner in January 2025? एमा रहेको छ नेपाल, बीमा नाइजेरिया, सीमा नाइजर, डीमा कङ्गो। त यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर, नाइजेरिया। यानि कि जनवरी 25मा कुन देश ब्रिक्सको नौ साझेदार देश बनेको छ? त नौ साझेदार देश नाइजेरिया बनेको छ भने दसौँ तपाईँको इन्डोनेसिया रहेको छ। इम्पोर्टेन्ट, जनवरी 25मा Nigeria Belarus, Bolivia, Cuba, Kazakhstan, Malaysia, Thailand, Uganda र उज्बेकिस्तानसँगै ब्रिक्सको नौ साझेदार देश बनेको छ। यी देशहरूसँगै नौ साझेदार देश बनेको छ। साझेदार देश हो, सदस्य होइन, तपाईँ साझेदार देश बनेको छ। अब के हुन्छ प्रश्न नम्बर 13मा, अप्रिल 2025मा 11 ब्रिक्स वातावरण मन्त्रीहरूको बैठक कहाँ आयोजना गरिएको छ? Where is the 18th BRICS Environmental Ministers Meeting organized in April 2025? एकमा के हुन्छ बेजिङ चीन, बीमा मास्को रुस, सीमा ब्रासिलिया ब्राजिल, डीमा केप टाउन दक्षिण अफ्रिका। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर, ब्रासिलिया ब्राजिल रहेको छ। अप्रिल 2025मा 11 ब्रिक्स वातावरण मन्त्रीहरूको बैठक कहाँ आयोजना गरिएको छ? Where is the 18th BRICS Environment Ministers Meeting organized in April 2025? यसको सही जवाब हुन्छ सी नम्बर, ब्रासिलिया ब्राजिलमा रहेको छ। महत्त्वपूर्ण बुँदा, यस बैठकमा भारतको प्रतिनिधित्व वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका अतिरिक्त सचिव श्री अमनदीप गर्गले गर्नुभएको थियो। यस बैठकको उद्देश्य वातावरण संरक्षण, प्राकृतिक स्रोत साधनको दिगो प्रयोग र जलवायु परिवर्तनलाई सम्बोधन गर्न ब्रिक्स देशहरू बीचको सहकार्यलाई सुदृढ पार्नु थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, अप्रिल 2025मा 15 ब्रिक्स कृषि मन्त्रीहरूको बैठक कहाँ आयोजना गरिएको छ? Where is the fifth BRICS Agriculture Minister Meeting organized in April 2025? Shanghai चीनमा रहेको छ, बीमा ब्रासिलिया ब्राजिल, सीमा नयाँ दिल्ली भारत र डीमा रहेको जोहान्सबर्ग दक्षिण अफ्रिका। यसको सही जवाब छ ब्रासिलिया ब्राजिलमा रहेको छ। अप्रिल 2025मा 15 ब्रिक्स कृषि मन्त्रीहरूको बैठक कहाँ आयोजना गरिएको थियो? ब्रासिलिया ब्राजिलमा गरिएको थियो। के भन्छ AMM agriculture minister meeting आयोजना 17 अप्रिल 2025मा भारतका केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले यस बैठकमा भाग लिएका थिए। विषय ब्रिक्स देशहरूमा सहयोग, नवप्रवर्तन र समतामूलक व्यापार मार्फत समावेशी र दिगो कृषिको प्रवर्धन, Promoting inclusive and sustainable agriculture through cooperation, innovation and equitable trade among BRICS countries। अर्को प्रश्न रहेको छ, 15औँ ब्रिक्स शिखर व्यापार मन्त्रीहरूको बैठक कहाँ आयोजना हुँदैछ? Where is the fifth BRICS trade minister meeting organized in May 2025? एमा न्युयोर्क अमेरिका, बीमा ब्रासिलिया ब्राजिल, सीमा मास्को रुस र डीमा बेजिङ चीन रहेको छ। यसको सही जवाब हुन्छ ब्रासिलिया ब्राजिलमा रहेको छ। इम्पोर्टेन्ट विषय तपाईँको थिम रहेको छ, अधिक समावेशी र दिगो शासनको लागि विश्वव्यापी दक्षिणी सहयोगलाई सुदृढ पार्ने, Strengthening Global South Cooperation for more inclusive and sustainable governance। अर्को प्रश्न यस प्रकार, 11औँ ब्रिक्स संसदीय मञ्च 2025 कहाँ आयोजना गरिएको छ? Where has the 18th BRICS के भन्छ Parliamentary Forum 2025 been organized? Beijing, New Delhi, Brasilia Brazil, Johannesburg दक्षिण अफ्रिका। यसको सही उत्तर ब्रासिलिया ब्राजिलमा रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रिक्स युवा परिषद उद्यमशीलता कार्यालयको बैठकको अध्यक्षता कुन देशले गरेको छ? Which country will chair the meeting of the BRICS Young Council Entrepreneurship Working Group रहेको छ। यसमा दक्षिण अफ्रिका, बीमा चीन, त्यसपछि भारत र डीमा रुस रहेको छ। यसको सही जवाब हुन्छ भारत। यसको सही जवाब हुन्छ भारत। BRICS Young Council Entrepreneurship Working Group, which country will chair the meeting of the BRICS Young Council Entrepreneurship Working Group? त्यसको सही जवाब हुन्छ सी नम्बर भारत। बैठकको थिम रहेको छ दिगो विकासको लागि युवा उद्यमशीलता, Youth Entrepreneurship for Sustainable Development रहेको छ। ब्रिक्स शिखर सम्मेलन 2024 कहाँ आयोजना गरिएको थियो? Where was the BRICS Summit 2024 organized? एकमा काजान रुसमा रहेको छ, बीमा अस्ताना काजाखस्तान, कुआलालम्पुर मलेसिया र दुबई संयुक्त अरब इमिरेट्स रहेको छ। यसको सही जवाब हुन्छ काजान रुसमा रहेको छ। रुसमा भएको थियो तपाईँको काजान। सन् 2024को ब्रिक्स सम्मेलन काजान रुसमा भएको थियो। अर्को प्रश्न रहेको छ, ब्रिक्स समूहको स्थापना कुन वर्षमा भएको थियो? In which year was the BRICS grouping established रहेको छ। तपाईँको सन् 2009मा, सन् 2008, सन् 2006 र सन् 2004मा। यसको सही जवाब गर्नुहोस्। त्यसको सही जवाब हुन्छ सन् 2006मा। ब्रिक्स समूहको स्थापना कुन वर्ष भएको थियो? In which year was the BRICS grouping established? सन् 2006मा भएको थियो। अब के हुन्छ, ब्रिक्स समूहलाई ब्रिक्सको रूपमा कुन वर्षमा स्थापित गरिएको थियो? In which year was the BRICS grouping के भन्छ formed as a BRICS? त्यसको सन् 2008, सन् 2010, सन् 2006 र सन् 2009। त्यसको सही जवाब हुन्छ तपाईँको सन् 2010मा। ब्रिक्स समूहलाई ब्रिक्सको रूपमा सन् 2010मा स्थापित गरिएको थियो। यसको महत्त्वपूर्ण रहेको छ, सन् 2010मा ब्रिक्स समूहलाई दक्षिण अफ्रिका सामेल भएको थियो। त्यसपछि यस सङ्गठनको नाम ब्रिकबाट परिवर्तन गरी ब्रिक्स भएको थियो। अर्को प्रश्न छ, ब्रिक्सको मुख्यालय कहाँ रहेको छ? Where is the headquarter of BRICS located? Shanghai चीनमा रहेको छ, मुम्बई भारत, मास्को रुस र तपाईँको बेजिङ चीनमा रहेको छ। यसको सही जवाब हुन्छ सङ्घाई चीनमा रहेको छ। ब्रिक्सको मुख्यालय सङ्घाई चीनमा रहेको छ। अर्को प्रश्न, ब्रिक्स देशहरूको ब्याङ्कको नाम के हो? What is the name of the bank of BRICS countries? एकमा BRICS New Development Bank, New Development Bank, Asia विकास ब्याङ्क, के भन्छ इनमें से के भन्छ none of this, none of this। यसबाट कुनै पनि होइन, यो होइन, कुनै पनि होइन, कुनै पनि होइन, कुनै पनि होइन, यसमा कुनै पनि होइन।
तपाईँको के हुन्छ यसमा? कुनै पनि होइन। त यसको सही जवाब हुन्छ तपाईँको एसियाई विकास bank, Asian Development Bank, Asian Development Bank, New Development Bank पहिलो ब्रिक्स डेभलपमेन्ट ब्याङ्कको नाम थियो। पछि यस ब्रिक्स देश जस्तै ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाद्वारा एक बहुपक्षीय विकास ब्याङ्क स्थापना गरियो। स्थापना 15 जुलाई सन् 2004मा भएको थियो। मुख्यालय सङ्घाई चीनमा रहेको छ र प्रमुख डिलमा राउसेफा रहेका छन्। यानि कि पहिला तपाईँको के हुन्छन्, ब्रिक्स डेभलपमेन्ट ब्याङ्कको नाम थियो, त्यसपछि त्यसलाई न्यू डेभलपमेन्ट ब्याङ्कमा रूपान्तर गरिएको थियो। कहिले? 15 जुलाई सन् 2004मा। अर्को प्रश्न यस प्रकार रहेको छ, पहिलो शिखर सम्मेलन कुन वर्ष आयोजना गरिएको थियो? In which year was the first BRICS summit held? यसमा के हुन्छ? सन् 2010मा, सन् 2008, सन् 2006 र सन् 2009। त यसको सही जवाब हुन्छ तपाईँको सन् 2009मा पहिलो ब्रिक्स शिखर सम्मेलन आयोजना गरिएको थियो। ब्रिक्स समूहका पहिलो शिखर सम्मेलन सन् 2009मा रुसको एकाटेरिनबर्गमा आयोजित भएको थियो। अर्को प्रश्न यस प्रकार छ, भारतले कति पटक ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता गरेको छ? How many times has India chaired the BRICS summit? ब्रिक्स समिटको अध्यक्षता गरेको छ तपाईँको दुई पटक, तिन पटक, एक पटक र चार पटक। यसको सही जवाब हुन्छ तिन पटक, यानि कि सन् 2012, सन् 2016 र सन् 2021मा गरिसकेको छ र सन् 2026मा भारतले गर्नेछन्। र भारतले कुल तीन बार ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता गरेको। पहिलो पटक सन् 2012मा मनमोहन सिंह अध्यक्ष रहेका थिए, पूर्व प्रधानमन्त्री। दोस्रो पटक सन् 2016मा अध्यक्ष नरेन्द्र मोदी थिए। तेस्रो पटक सन् 2021मा भर्चुअल मोडमा अध्यक्ष नरेन्द्र मोदी थिए र नोट, सन् 2026मा भारत चौथो पटक ब्रिक्सको शिखर सम्मेलनको अध्यक्षता गर्नेछन्। अर्को प्रश्न यस प्रकार छ, ब्रिक्स नेताहरूले कहाँ आयोजित शिखर सम्मेलनमा नयाँ विकास ब्याङ्कको स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरेका थिए वा के भन्छ गरेका थिए? यसमा के हुन्छ? नयाँ दिल्ली भारतमा सन् 2000, डरबन दक्षिण अफ्रिका, उफा रुस र के भन्छ फोर्टालेजा ब्राजिलमा। त्यसको सही जवाब हुन्छ तपाईँको डी नम्बर, फोर्टालेजा ब्राजिल। फोर्टालेजा ब्राजिलमा जुन सन् 2004मा भएको थियो, त्यो स्थानमा यानि कि 15 जुलाई सन् 2004मा के हुन्छ, न्यू डेभलपमेन्ट ब्याङ्कको स्थापना भएको छ। त्यो बैठक तपाईँको फोर्टालेजा ब्राजिलमा भएको थियो। फोर्टालेजा सन् 2004मा छैटौँ ब्रिक्स शिखर सम्मेलनमा नेताहरूले न्यू डेभलपमेन्ट ब्याङ्कको स्थापनाको लागि सम्झौतामा हस्ताक्षर गरेका थिए। कुन बैठकमा त? छैटौँ बैठकमा। यो सोध्ने गरेको पनि पाइन्छन्। तलका मध्ये कुन देशले ब्रिक्सलाई राम्रोसँग वर्णन गर्दछ? पाँच परमाणु शक्तिको समूह, पाँच औद्योगिक राष्ट्रहरूको समूह, पाँच प्रमुख उदीयमान अर्थतन्त्रहरूको समूह र कुनै पनि होइन। यसमा सही जवाब हुन्छ grouping five major emerging economics। यसको सही जवाब सी नम्बर हुन्छ, पाँच प्रमुख उदीयमान अर्थतन्त्रहरूको समूह। अर्को प्रश्न यस प्रकारको छ, ब्राजिल, रुस, भारत, चीनका चार उदीयमान अर्थतन्त्रहरूलाई वर्णन गरेर ब्रिक्स शब्दको प्रयोग निम्नमध्ये कसले गरेका थिए? जिम ओ निलले, के भन्छ मनमोहन सिंह, के भन्छ जर्ज बुश र राजनीश शर्माले गरेका थिए। यसको सही जवाब हुन्छ एमा जिम ओ निलले गरेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2010मा कुन देशमा सामेल भएपछि ब्रिक्सको नाम परिवर्तन गरी ब्रिक्स राखिएको थियो? के भन्छ, BRICS was renamed as BRICS after joining which country in 2010? तपाईँको स्कटल्यान्ड, दक्षिण अफ्रिका, जापान र तपाईँको स्विजरल्यान्ड। यसको सही जवाब हुन्छ दक्षिण अफ्रिका। ब्रिक्स राष्ट्रहरूको सन्दर्भमा यस अक्षरले कुन देशलाई प्रतिनिधित्व गर्दछ? In the context of BRICS nations, which nation does the alphabet S represent? दक्षिण कोरिया, स्पेन, दक्षिण अफ्रिका, साउदी अरब। यसको सही जवाब हुन्छ दक्षिण यसको सही जवाब हुन्छ दक्षिण अफ्रिका। यसको सही जवाब हुन्छ, यो गल्ती भयो, यो हुन्छ। यसको सही जवाब हुन्छ, यसले दक्षिण अफ्रिकालाई जनाउँछ। दक्षिण अफ्रिका, दक्षिण अफ्रिका हुन्छ। दक्षिण अफ्रिकाको समावेश पछिको पहिलो ब्रिक्स शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? The first BRICS summit after the inclusion of South Africa was held at the Brasilia, Brazil, Sanya, तपाईँको एकातेरिनबर्ग र डरबन। त्यसको सही जवाब हुन्छ सान्यामा भएको थियो। दक्षिण अफ्रिका समावेश भएपछि सान्यामा ब्रिक्स शिखर सम्मेलन भएको थियो। मार्च सन् 2025मा कुन देशले ब्रिक्सद्वारा स्थापित नयाँ विकास ब्याङ्कमा सामेल हुने घोषणा गरेको छ? Which country announced to join the new development bank established by BRICS in March 2025? Thailand, Malaysia, Vietnam, तपाईँ इन्डोनेसिया। यसको सही जवाब हुन्छ इन्डोनेसिया। इन्डोनेसिया सदस्य राष्ट्र सन् 2025मा पनि ब्रिक्सको सदस्य राष्ट्र इन्डोनेसिया बनेको छ, जसले के हुन्छ, घोषणा गरेको छ, एनडिपीको सदस्य बन्नमा घोषणा गरेको छ। ब्रिक्सको पहिलो दक्षिण के भन्छ, ब्रिक्सको पहिलो दक्षिण पूर्व एसियाली सदस्य कुन देश बन्यो? Which country became the first South East Asian member of BRICS? यसमा के हुन्छ? मलेसिया, इन्डोनेसिया, भियतनाम र थाइल्यान्ड। यसको सही जवाब हुन्छ इन्डोनेसिया। अर्को प्रश्न यसमा रहेको छ, भू राजनैतिक अर्थतन्त्र प्रतिवेदन अनुसार ब्रिक्स प्लसले 2025 सम्ममा विश्वव्यापी जिडिपीमा कति प्रतिशत उत्पादन गर्दछ? As per the geopolitical economy report, BRICS plus generates what percentage of global GDP by 2025? एमा 36%, 38%, 40%, 43.93%। यसको सही जवाब हुन्छ डी नम्बर, 44% रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको के भन्छ, जियोपोलिटिक इकोनोमिक रिपोर्ट अनुसार सन् 2025 सम्ममा विश्वको कति प्रतिशत जनसङ्ख्या ब्रिक्सले ओगटेको छ? तपाईँको 36%, 54.6%, 40%, 43.93%। यसको सही जवाब हुन्छ बी नम्बर, 54.6% रहेको छ। अब टेस्टको लागि तपाईँहरूलाई केही प्रश्नहरू दिन्छौँ। आजको यो सेसनमा जति पनि यो डिटेलहरू रहेका छन्, त्यो डिटेलहरू यो भिडियोमा समावेश गरी यो भिडियो निर्माण गरिएको छ। ब्रिक्स सम्बन्धी जति पनि ब्रिक्ससँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, त्यो सबै डिटेलहरू यसमा समावेश गरिएका छन्। आज तपाईँहरूको लागि टेस्टमा रहेका छन् तीनवटा प्रश्नहरू रहेको छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, 18औँ ब्रिक्स शिखर सम्मेलन सन् 2026 कुन देशले आयोजना गर्नेछ? Which country will host the 18th BRICS Summit 2025? एमा भारत, बीमा ब्राजिल, सीमा क्यानाडा र डीमा अमेरिका। यसको सही जवाब कमेन्ट गर्नुहोस्। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2010मा कुन देशमा सामेल भएपछि ब्रिक्सको नाम परिवर्तन गरी ब्रिक्स राखिएको थियो? BRICS was renamed as BRICS after joining which country in 2010? एमा स्कटल्यान्ड, बीमा दक्षिण अफ्रिका, सीमा जापान र डीमा स्विजरल्यान्ड। यानि कुन देशको समावेश भएपछि ब्रिकको नाम ब्रिक्समा परिवर्तन गरियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रिक्स शिखर सम्मेलन 2025 कुन देशले आयोजना गरेको छ? Which country has hosted the BRICS Summit 2025? एकमा भारत, दुईमा रुस, तिनमा ब्राजिल र चारमा चाइना। यसको सही जवाब कमेन्ट गर्नुहोस् प्लिज। यसका तिनवटा प्रश्नहरूको सही जवाब कमेन्ट गर्नुहोस् र आगामी प्रश्नहरू तपाईँहरू नयाँ नयाँ समसामयिक प्रश्नहरू र तपाईँको यो जुन आयोगले सोध्दै गरेका प्याटर्नसँग सम्बन्धित प्रश्नहरू लिएर तपाईँहरू समक्ष आगामी भिडियो लिएर उपस्थित हुनेछौँ। यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सुझावहरू भए प्लिज कमेन्टमा आफ्नो सल्लाह सुझावहरू राखी छाड्नुहोला भन्दै आजको यो सेसनबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।